नमस्ते। आज हामी धेरै हाम्रो दर्शक श्रोताहरूले यसभन्दा अगाडि हामीले युट्युबमा राखेको भिडियोहरूमा शुद्ध मह कसरी चिन्ने, शुद्ध मह चिन्ने घरेलु उपाय र यो मह सेवन गर्ने उपाय चाहिँ बताइदिनु न सर भनेर भन्नुभएको थियो। आज हामीले यो शुद्ध मह कसरी चिन्ने र मह कसरी सेवन गर्ने भन्ने विषयमा यो भिडियो बनाउँदैछौँ। आज हामीसँग सिबी थापा एन्ड कम्पनीका अब चाहिँ ओनर हाम्रो चाहिँ वरिष्ठ अडिटर सर चन्द्रबहादुर थापा सर पनि आउनुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो चाहिँ दाजु पनि हुनुहुन्छ, लक्की मान्छे पनि हो। अब हामी यो विषयतर्फ प्रवेश गर्दैछौँ। शुद्ध मह कसरी चिन्ने भन्ने कुरा म तिन चारवटा विधि तपाईँहरूलाई बताउँछु। सबभन्दा पहिला हामीसँग यो गिलासमा पानी छ। यो गिलासमा शुद्ध मह हाल्नुभयो भने यो पानी चाहिँ चेन्ज हुँदैन, 4-5 मिनटसम्म चेन्ज हुँदैन, 5 मिनटसम्म यो चेन्ज हुँदैन। तर यदि यसमा चिनी मिसाएको मह छ भने त्यो एकछिन पछाडि चेन्ज हुन्छ, पानीको कलरै चेन्ज हुन्छ, माथि तैरिन्छ। एउटा विधि त्यो भयो। यो हामीले चाहिँ प्र्याक्टिकल गरेर हेर्छौँ। यसमा हामीसँग मह छ, यो मह चाहिँ हामीले यसमा राख्छौँ। जस्तै अब यो एक चम्चा मह यसमा राख्यौँ। यसको गुण के हुन्छ भने शुद्ध मह चाहिँ तल जान्छ, माथि चाहिँ बस्दैन। यसको कलर पनि तत्काल चाहिँ चेन्ज हुँदैन। ल हेर्नुहोस् यता, होइन, तल गयो, शुद्ध तल गएर बसेको अवस्था छ। यो चाहिँ अब चेन्ज हुँदैन। एउटा यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ, तल गएर यो बसेको छ। सुलभ राम्रोसँग देखाइदिनुहोस्, तलतिर तल गएर बसेको छ। हामी यत्तिकै राख्छौँ। यो 5 मिनट पछाडि फेरि हामी हेर्छौँ, यसमा यो पानीको कलर चाहिँ चेन्ज नभएको देखिन्छ। अर्को उपाय के हुन्छ भन्दाखेरि अब तपाईँले यसरी मह राख्नुहोस्। मह राखिसके पछाडि यो फोटोकपी पेपर हो, यो पेपरमा यदि यो मह शुद्ध हो भने तल केही पनि हुँदैन। यता हेर्नुहोस्, यसरी मैले खनाइदिएको छु, हो, यसरी खनाइदिएँ। खनाइदिइसके पछाडि यहाँ तल केही पनि छैन। र यता हेर्नुहोस्, यहाँ पानी केही पनि छैन, होइन। यसलाई अब मैले फेरि सोरेँ, हो, यसरी सोरेँ। यता हेर्नुहोस्, मलाई खानु पनि पऱ्यो। ल, अब यता पछाडिपट्टि यसको असर केही पनि देखिँदैन। ल हेर्नुहोस्, यो यता मह नराख्दा जस्तो छ, यो भागमा पनि त्यस्तै छ। यो शुद्ध मह चिन्ने घरेलु उपायमा स्ट्रङ उपाय यो चाहिँ यो यहाँ हामीले मह राखेको केही पनि भएको छैन। यहाँ चाहिँ जस्तो छ यो पनि त्यस्तै छ। तर अब जस्तै यो पानी हेरौँ, यो पानी यसरी यहाँ यदि राखिदियौँ भने पानी त भिज्छ। यसरी यहाँ पानी हामीले राखेका छौँ। अब यता हेर्नुहोस्, यो त यहाँ भिज्यो, यो देखियो, यो भाग, यो चिसो भाग देखियो, यहाँ यो चिसो भाग आइसक्यो, होइन। यसमा यो कुनै चिज मिसाएर बनाएको रहेछ भने देखिन्छ। तर यो हेर्नुहोस्, अझै पनि यहाँ मह यति धेरै छ, यहाँ पछाडि केही छैन, यसमा जस्ताको तस्तै छ। पानी राख्ने बित्तिकै यो अवस्थामा आउँछ। यो चाहिँ देखिएछ राम्रोसँग सुरु, यो भयो। अर्को उपाय के हुन्छ भन्दाखेरि जस्तै यो शुद्धै म फेरि अर्को ट्राई गरौँ, होइन। अब यो हाम्रो सिबी सरले यो कपडा चाहिँ उ गरिदिनुहुन्छ, यसलाई खोलिदिनुहोस्। हो, अर्को पुरै खोलिदिउँ।
पुरै पुरै खोल्ने।
पुरै खोलेर यसमा यो सेतो भागमा हालौँ। यसमा हालिसके पछाडि यो चाहिँ अब यो चुहुँदैन। ल यता हेर्नु, हालियो होइन। अब ल समाउनुहोस् त यसलाई। हो, अब यसलाई फेरि सोरेर यसलाई खान मिल्यो। ल हेर्नुहोस्, यो चाहिँ यहाँ मह नै रहँदैन।
ए, दाग देखिएन नि।
अहो, दाग देखिएन, होइन। यस्तो चाहिँ हुन्छ। अब जस्तो यो सर्ट भयो, यहाँ यता हेर्नुहोस्, यो सर्टमा मैले खनाउँछु, हो।
अँ।
अब यो थोपा मह छ, यसमा सोर्नुहोस्, हो, यसरी चाहिँ केही पनि हुँदैन। यो चाहिँ घरेलु उपाय हो। अब अघि हामीले हालेको मह हेर्नुहोस्, झन्डै 5 मिनट जति भइसक्यो। ल हेर्नुहोस्, तलै छ, राम्रोसँग सुलभ राम्रोसँग देखिएछ, माथि केही पनि भएको छैन। माथि पानीको कलर हेर्नुहोस्, पानीको कलर पनि केही चेन्ज भएको छैन, हामी घाममा छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ शुद्ध मह चिन्ने घरेलु उपाय हुन्छ। अब अर्को के हुन्छ भन्दाखेरि यो मह त भयो। अब तपाईँहरूलाई लाग्ला यो एउटा गोल्डन कलरको मह छ, अर्को यो कालो कलरको मह छ। सिजन अनुसार जहिले पनि मह फरक हुन्छ, सधैँ एउटै कलरको मह हुँदैन र बराबर बाक्लो पनि हुँदैन, कहिले बाक्लो हुन्छ कहिले पातलो हुन्छ। अर्को मह हेर्नुहोस्, होइन, यो र यो एउटै कलर देखिया छ। अब यतापट्टि अर्को कलर पनि छ, यो अझ फरक कलर छ थोरै। यो र यो एक सिजनको मह हो, एउटा कलर छ, यो अर्को सिजनको मह, यो अर्को सिजनको मह हो। यो मध्येमा सबभन्दा बाक्लो यो चाहिँ छ। त्यसपछि अर्को हेर्नुहोस्, यहाँ जम छ, यो जम्ने पनि हो, यो महको गुण भनेको जम्छ। यता हेर्नुहोस्, यहाँ जमेको छ, यो तल यो चाहिँ जमेको छ, यो जमेको स्थिति छ। अब यो जमेको मह यदि शुद्ध हो कि होइन भनेर चिन्नको लागि तपाईँले यसलाई अहिले वैशाख जेठको घाममा बाहिर ढलानमा अथवा टिनमा 2 देखि 3 घाम सुकाइदिनुहोस्। सुकाइदिइसकेपछि यो माथिको पग्लिँदै पग्लिन्छ, पुरै पग्लिन्छ। यो सबै पग्लेर थोरै यतिकति बाँकी रहला, यो बोतलमा थोरै बाँकी रहला, लास्टमा यतिकति न घाम पुगेन भने, नत्र भने यो पुरै पग्लिन्छ। यो पनि यो जमेको मह थियो, पुरै जमेको मह थियो। हामीले चाहिँ यो 2-3 घाम सुकाइदिएपछि यस्तो भएको स्थिति हो, पुरै जमेको मह थियो। अझै अझै अलिअलि बाँकी छ, यहाँ हेर्नुहोस् होइन, हेऱ्यो माथिको हेर्नुहोस्, अलिअलि बाँकी छ होइन। यो शुद्ध मह यस्तो हुन्छ। यदि यसमा चिनी मिसाइएको हो भने तपाईँको त्यो पुष्टकारी खाए जस्तो हुन्छ, तपाईँको जम्दैन। पुष्टकारी त घाममा चाहिँ पग्लिँदैन नि, त्यो चिनी मिसाइएको हो भने पग्लिँदैन, तर शुद्ध मह हो भने पग्लिन्छ, तपाईँको जम्न सक्छ, तर 2-3 घाम सुकाइदिनु भयो भने यसरी पग्लिन्छ। देखिएछ सुलो होइन, यसरी। तर अलिअलि अलिअलि बाँकी यसमा बाँकी छ, किनभने यसमा चाहिँ पुरै टेम्परेचर नपुगेको कारणले गर्दाखेरि हो। जम्मा यो एक दुई घाम 2 दिन जति मात्रै सुकाएको स्थिति चाहिँ हो। यो चाहिँ पुरै पग्लेछ। यसमा अलिकति थोरै, ल यसमा पनि झन्डै झन्डै सबै पग्लेछ, एकदमै थोरै मात्रै बाँकी छ। यो चाहिँ हाम्रो तोरीको सिजनको मह चाहिँ हो। अब यो चाहिँ सुकाउनै बाँकी छ, हेर्नुहोस् होइन, सुकाउने बाँकी छ, यसो बरन्डामा राखिएको स्थिति हो। अब यो चाहिँ एक घाम फुल हामीले राखिदियौँ भने यो पनि सबै चाहिँ पग्लिन्छ। यो चाहिँ शुद्ध मह नै हो। र यदि मह जम्यो तर घाममा राख्दाखेरि 2-3 घाममा राख्दाखेरि पनि जमेको जमै गर्छ, त्यो चाहिँ पग्लिँदैन भने त्यो चाहिँ शुद्ध मह होइन। यसरी चाहिँ हामीले चाहिँ 3-4वटा विधिबाट शुद्ध मह हो कि होइन भनेर चेक गर्न सक्छौँ। एउटा पानीमा राखेर, यो पानीको कुरा भइहाल्यो, अर्को पेपरमा राखेर, अनि तपाईँको चाहिँ कपडामा राखेर पनि गर्न सकिन्छ, अनि अर्को कुरा खाएर पनि गर्न सकिन्छ। शुद्ध मह हो भने अलिअलि खिर्याउने काम पनि गर्छ, तर कहिले कहिले के हुन्छ भने प्युरिफाइड गरेको महले खिर्याउने काम पनि नगर्न सक्छ। अनि अर्को कुरा चाहिँ अब जस्तो यो तपाईँको जमेको मह छ हो, तपाईँहरूलाई त थाहा नहुन सक्छ, यो जमेको मह मुखमा हाल्नुभयो भने चबाउनै पर्दैन, मुखमा हाल्ने बित्तिकै सर आफै पग्लिन्छ मुखको हिटले गर्दा। यो जमेको मह चाहिँ, जमेको मह त्यो चबाउनै परेन। तर तपाईँले पुष्टकारी मिठाईबाट बनेको पुष्टकारी छ भने नचबाई चाहिँ हुँदैन, त्यो अशुद्ध मह पनि नचबाइकन त्यो पग्लिँदैन। यसरी चाहिँ तपाईँले शुद्ध मह चाहिँ चिन्न सक्ने स्थिति हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँले अब प्योर शुद्ध मह पाउनको लागि यी विधि त भए, यसका अतिरिक्त जसले मौरी पालेको छ ती किसानहरूसँग किन्नु पर्यो। मौरी पाल्ने किसान अलिक विश्वासयोग्य किसानहरूसँगै किन्नुहोस्। मौरी नपाल्ने किसान मान्छेहरूले बाहिर बजारमा भाँडोमा बेच्न ल्याउँछन्, प्लास्टिकमा बेच्न ल्याउँछन्, त्यस्तो मह शुद्ध हुनै सक्दैन, कदापि हुन सक्दैन। त्यसरी नकिन्नु होला। तपाईँले बजारमा पाइने अब विभिन्न कम्पनीहरूको हुनसक्छ, त्यो भनेको मेलिफेराको मह हो। मेलिफेरा भनेको हाम्रो लोकल जातको सेराना मौरी हो, त्यहाँ अलि उडिरहेको छ, सुलभ त्यहाँ देखाइदिनुहोस्, नजिक गरेर देखाइदिनुहोस्। त्यो सेराना मौरी हो। सेराना मौरी भनेको पहाडी बेल्टमा हुन्छ। यो स्थानीय जातको नेपालको पुरानो मुढे घारमा पालिएको मौरी हो। अहिले आधुनिक तरिकाले मात्रै हामीले आधुनिक घारमा पालेछौँ। अब अर्को मेलिफेराको भनेको विकासी मौरी हो, जुन युरोपबाट आयातित मौरी हो। त्यो मौरी र यो मौरीमा फरक के छ भने लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तो। हाम्रो यो स्थानीय जातको सेराना मौरी भनेको लोकल कुखुरा, जुन जङ्गलमा छोडिएको लोकल कुखुरा, वन कुखुरा जस्तो हो, जसलाई कुनै औषधिहरू फिडिङ गराउनु पर्ने आवश्यकता पर्दैन। तर विकासी मौरी जुन मेलिफेरा मौरी तराई बेल्टमा पालिन्छ, त्यो भनेको चाहिँ अलिकति त्यसलाई औषधिहरू फिडिङ गराउनु पर्ने स्थिति हुन्छ। र सेराना मौरी भनेको विशेष गरी यसको स्रोत जङ्गलमा भएको कारणले गर्दाखेरि विकासी मौरीको भन्दा यो सेराना मौरीको मह राम्रो चाहिँ मानिन्छ। किन भन्दाखेरि मौरीले एउटै स्रोतबाट, एउटै फुलबाट ल्याएको महभन्दा विभिन्न फुलहरूबाट, विभिन्न भेराइटीका जङ्गलका जङ्गली फुलहरूबाट अनि बिरुवाहरूबाट ल्याएको महलाई चाहिँ शुद्ध, अझै राम्रो, शुद्ध त सबै नै शुद्ध हुन्छन्, जुन अन्यथा नमिसाइएको अवस्थामा त्यो मौरीले चरन गरेर लिएर आएको मह शुद्ध हुन्छ। तर हाई क्वालिटीको भनेको त्यो हो जुन जङ्गलबाट चरेर लिएर आएको महलाई हाई क्वालिटीको एकदम राम्रो उच्च स्तरको गुणस्तरको मह चाहिँ हामीले चाहिँ मान्न सक्छौँ। र मेरो किसानहरूलाई के अनुरोध छ भने तपाईँहरूले मह काटिसकेपछि मिसाउने काम, त्यसलाई चाहिँ दुरुपयोग गर्ने काम त्यो नगर्नु होला। किन भन्दाखेरि मह भनेको नेपालीहरूले विशेष गरी बिरामी भएका मान्छेहरूलाई उपचार गर्नको लागि खुवाउने हो। एउटा बिरामी मान्छेलाई लिएर गएर तपाईँले शुद्ध मह भनेर बेच्नुभयो, चिनी मिसाइदिनु भयो भने त्यो मान्छे भोलि तलमाथि भयो भने तपाईँ ज्यानमारामा पनि पर्न सक्ने स्थिति हुनसक्छ। भोलि मरेर लानु केही पनि छैन। त्यस कारणले गर्दा यो नराम्रो कर्म चाहिँ नगर्नु होला। तपाईँ बरु थोरै बेच्नुहोस्, बढी मूल्य लिनुहोस्, केही फरक पर्दैन, तर सक्कली मह नै बेच्नुहोस्। र मैले ग्राहकहरू जसले मह किन्न चाहनुहुन्छ, मह सेवन गर्नुहुन्छ, उहाँहरूलाई पनि के अनुरोध गर्न चाहेँ भने जसले मौरी पालेको हुन्छ उसँग मात्रै किन्नुहोस्।
मौरी पालेको किसानहरूले मात्रै तपाईँलाई शुद्ध मह दिन सक्ने स्थिति हुन्छ, अन्यथा अरूले शुद्ध मह दिन सक्ने स्थिति चाहिँ हुँदैन। अब मह कसरी सेवन गर्ने भन्ने हुन्छ। धेरैको अहिले कमेन्ट के छ भने, सुझावहरू के अरे के सोध्नु भएको छ भने मह कसरी चाहिँ सेवन गर्ने भन्ने कुरा। मह कहिले पनि खाली पेट तपाईँ हुनुहुन्छ भने 4-5 चम्चा 8-10 चम्चा त्यसरी खाने होइन। नेपालीहरूले झन्डै एक गिलास पाए पनि मह काट्दाको दिनमा खाइदिन्छ, त्यसरी खाने होइन। तपाईँले बिहानमा अब 1 चम्चा मह, बेलुकामा 1 चम्चा मह खानुभयो भने हुन्छ। हामी जतिको यतिको मान्छेले जस्तै त्यो 6 वर्षभन्दा सानो बच्चालाई मह चाहिँ नखुवाउनुहोस्, किनभने आमाको दुध खाने बच्चालाई आमाकै त्यो दुधबाट जान्छ, आमाले चाहिँ दुध खाने हो। सानो बच्चाहरूलाई खुवाउने चलन पनि मैले देखेको छु, त्यसरी खुवाउने काम नगर्नुहोस्, किनभने यो गर्मी हुन्छ, हड्डीमा गड्न पनि सक्छ। यो जन्डिस भयो भने त्यति बेला चाहिँ त्यसले राम्रो चाहिँ गर्दैन। र वृद्ध मान्छेहरूलाई पनि तपाईँको चाहिँ अब दुधमा घोलेर, मनतातो दुधमा घोलेर तपाईँले खान सक्नुहुन्छ। अब पाउरोटी ब्रेडहरूमा त खान सक्ने स्थिति नै हुन्छ। एउटा मान्छेले एक दिनमा बढीमा 3 चम्चाभन्दा नखाँदा चाहिँ राम्रो हुन्छ। 3 चम्चासम्म खानुहोस्, त्यहाँभन्दा बढी नखाँदा हुन्छ। सबभन्दा राम्रो त बिहान र बेलुका चाहिँ हुन्छ। र यसको इम्युनिटी पावर हाई मान्छेलाई बनाउने हो भने तपाईँको दुधमा 2 चम्चा मह हाल्नुहोस् अनि शिलाजित हाल्नुहोस् अनि घोलेर खानुहोस्, तपाईँको इम्युनिटी पावर हाई हुन्छ, तपाईँको नसाहरू दह्रो हुन्छ। यसरी चाहिँ स्वास्थ्यमा पनि राम्रो चाहिँ महले चाहिँ गर्छ। लगभग मैले धेरै कुराहरू यहाँ राखिसकेँ। पछि केही कुरा रह्यो भने फेरि म तपाईँहरूले कमेन्ट गर्नुभयो, सुझाव दिनुभयो भने अर्को थप भिडियो चाहिँ ल्याउँछु। यहाँ देखिएका सबै मह चाहिँ शुद्ध हुन्, जम्दैमा चाहिँ अब तपाईँको नक्कली हुन्छ भन्ने कुरा छैन, मैले अघि नै भनिसकेँ। तर जमेको मह 2-3 घाम अहिले वैशाख जेठको घाममा तपाईँको टिनमाथि वा ढलानमाथि बत्तल राख्नुभयो, यसरी बट्टा राख्नुभयो भने पुरै पुरानो अवस्थामा जानुपर्छ। यो जमेको मह हेर्नुहोस्, यो पुरानै अवस्थामा आयो। यो चाहिँ अघि मैले देखाइसकेको पनि अवस्था हो, यहाँ अलिकति थोरै भाग बाँकी छ। यसरी चाहिँ अब मह चाहिँ पग्लिनु पर्यो। यसरी पग्लिएन भने त्यो चाहिँ अशुद्ध भन्ने हुन्छ। अघि हामीले राखेको मह अझै हेर्नुहोस् ल, झन्डै 10 मिनट भइसक्यो, यो पानीको कलर केही पनि चेन्ज भएको छैन। ल हेर्नुहोस् तल अझै सुलभ तलबाट देखाउनुहोस्, यहाँ जस्ताको जस्तै छ। ल यो शुद्ध मह यसरी चाहिँ 3-4वटा विधि तपाईँहरूलाई मैले भने, यसरी चाहिँ तपाईँहरूले चिन्न चाहिँ सक्नुहुन्छ। अर्को चिनी मिसाएको हो भने अर्को के पनि हुनसक्छ भने त्यो महको र चिनी मिसाएको मुखमा लैसकेपछि सेन्ट पनि अलिअलि फरक हुन्छ। चिनी मिसाएको हो भने चिनी चिनी आउँदो रहेछ, अरू त सम्भवतः मिसाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन। तर मह शुद्ध छ भने चिनीको जस्तो चाहिँ बास्ना चाहिँ आउँदैन। अब जमेको महमा धेरैले शङ्का चाहिँ गर्ने अवस्था हुन्छ, तर शङ्का गर्नु अब चाहिँ परेन। यदि पुरानै अवस्थामा घाममा सुकाउँदाखेरि आउँछ भने त्यसलाई शङ्का गर्न पर्ने स्थिति हुँदैन। झन् त्यो शुद्ध मह चिन्ने सबभन्दा स्ट्रङ विधि भनेकै त जमेको मह पुरानो 3-4 घाममा सुकाइसकेपछि पुरानै अवस्थामा आयो भने त्यो त 100% शुद्ध भन्ने चाहिँ तपाईँहरूले जान्नुहोस्। हस्, धन्यवाद।